म त बिरामी छु, तपाईँहरू त सन्चै हुनुहुन्छ होला है, सन्चै हुनुहोस्।
कोही यत्रो औषधि खाएर निको हुनु हौ।
बिरामी हुँदाखेरि चाहिँ फ्यामिलीसँगै बस्नु पाए जस्तो फिल हुन्छ त।
यो चाहिँ मेरो अर्ग्यानिक होममेड मेडिसिन हो। अब म चाहिँ यसलाई खानुपर्ने हुन्छ, चाँडै निको हुनु छ।
एकदमै मिस गरिरहेको छु मेरो प्यारो मान्छेलाई। दुःख लाग्छ बिरामी हुँदाखेरि, एकदमै याद आउँछ।
हेलो साथीहरू, गुड मर्निङ एन्ड सेवा नमस्ते। Welcome back to my channel again. This is me Sakala Rai. New day new vlog. अनि आज चाहिँ म बिरामी छु। आजभन्दा नि 4-5 दिन भइसक्यो बिरामी भएको, तर निको भएको छैन। अनि यसो हजुरहरू सामु सेयर गर्न आएको, अनि भिडियो हाल्न पाएको छैन। सो अनि मैले चाहिँ एकदमै घाँटी यहाँ दुखिरहेको छ है, अनि रुगामर्की पुरै भइरहेछ। निको हुन्छु होला सायद। मेडिसिन पनि लिइरहेको छु, थपको थप मेडिसिन पनि भइरहेछ। अनि त्यसपछि एकदमै बोल्न नि बोरिङ फिल भइरहेछ। यता टाउको ज्वरो आएर फेरि कस्तो भइरहेछ भने। अनि भिडियो नि यत्तिकै हाल्न पाएको छैन है बिहान भएर। अनि मेरो भोइस पुरै चेन्ज भइरहेछ, यस्तो छ। म चाहिँ बिहानै अहिले चाहिँ कति बज्यो भने ठ्याक्कै 8 बजिसकेको छ। अनि म चाहिँ कति 8 बज्न लागेको बेला उठेको। अनि त्यसपछि पानीहरू थाप्नुपर्छ, अनि पानीहरू थापेँ। अनि त्यसपछि दुधहरू तताएर मेरो डेली के भन्छ मेरो कामै भयो, त्यो चाहिँ मेरो ड्युटी नै जस्तो छ। अनि बिहान उठिसकेपछि अनि हिजो फेरि पानी आएन, सो आज पानी थाप्नुपर्ने हुन्छ। अनि मैले चाहिँ आज उता गाउँबाट पठाइदिनु भएको थियो, खोटाङबाट पठाइदिनु भएको भन्दा नि मम्मीले ल्याउनु भएको थियो। अनि त्यो कोदोको हुन्छ नि पिठो, अनि हो त्यसको चाहिँ घाँटीलाई निको हुन्छ, अलिक सन्चो हुन्छ भनेर त्यो खानालाई चाहिँ बनाइरहेको छु, बनाउँदैछु, पाक्दैछ। अनि त्यसपछि त्यसलाई चाहिँ त्यो के भन्छ लिटो टाइपको अलिक पातलो बनाएर खानुपर्ने हुन्छ। म हजुरहरूलाई देखाउँछु है त, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म है। एकदमै लो भोइसमा बोलिरहेको छु, लो साउन्डमा।
यो चाहिँ मेरो मेडिसिन भयो। आधी जति मैले खाइसकेँ अनि आधी जति चाहिँ छ।
यो चाहिँ यस्तो भइसकेको छ। अब चाहिँ खाने बेला भइसक्यो है। यसलाई चाहिँ म अब खान्छु ल। यसलाई चाहिँ ठिक्क हिटमा चाहिँ बनाउनु पर्छ, नत्र त फेरि सुकिजान्छ पानी। यतिको भइरहेछ साथीहरू। अब म यसलाई चाहिँ अलिकति टाइम दिन्छु, किनभने यो तातो छ नि त, तातो छ अनि सेलाउनु दिनुपर्छ। यतिको चाहिँ ठिक्क हुन्छ क्या खाने पनि। अनि यहाँ चाहिँ के के हाल्नुपर्छ भनेदेखि पिठोहरू हाल्नु पिठोको भन्दा सरी मेथी हाल्नुपर्छ। मेथी चाहिँ घाँटीलाई पनि अलिकति खोल्नको लागि त्यो अलिकति हेल्प गर्छ भनेर मेथी हाल्नुपर्छ। अनि हजुरहरूसँग घिउ छ भने घिउ पनि हाल्दा हुन्छ, तर नत्र तेलमा पनि पकाउँदा हुन्छ। मैले चाहिँ घिउ सकिरहेको थियो, सो मैले तेलमा बनाएको। यस्तो छ है, यो अर्ग्यानिक कोदोको पिठो हो बाट बनाएको है त। अनि त्यसपछि यसमा चाहिँ नुन पनि हाल्नुपर्छ। फेरि नुन हालेन भने कस्तो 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 हुन्छ क्या, खाएको कि नखाएको जस्तो हुन्छ। अनि थोरै नुन पनि हालेर बनायो भने चाहिँ एकदमै स्वादिष्ट टेस्टी हुन्छ क्या।
अझै खाउँ खाउँ लाग्दो। मैले चाहिँ त्यो पहिला चाहिँ अलिकति बेसी नै थियो, एक डब्बा थियो, अनि ढेँडो खाएको थियौँ पहिला चाहिँ। अनि त्यसपछि मलाई चाहिँ खासै बनाउन आउँदैन, दिदी र मम्मीले बनाइदिनु भएको थियो, अनि खाएको थियौँ। अनि मैले भिडियो नि बनाइरहेको छु। अनि म यस्तो चाहिँ मलाई बनाउन मजाले आउँछ, किनभने मैले पहिला बिरामी हुँदाखेरि पनि प्रायः यस्तोहरू बनाएर खान्थेँ क्या। यो म चाहिँ बागुवा भन्छु, यसलाई बागुवा भन्छ हाम्रो भाषाबाट चाहिँ। अनि कसैले अब यस्तो पर्वतीय भाषाबाट चाहिँ खोले पनि बनाएर खाएको भन्ने हुन्छ होइन, फेरि अन्यथा नलिनु होला। यस्तै हो, बोलीमा आफ्नो आफ्नो होइन, ठाउँ अनुसार बोलिन्छ, अनि चालचलन कस्तो हुन्छ त्यही अनुसार बोलिन्छ। अनि अब म चाहिँ खान्छु। अनि औषधिहरू टन्न छ, औषधिहरू कहिले खाइसक्नु कन्फ्युज भइरहेको छु। औषधि थपको थप भइरहेछ। अगाडि नै मैले त्यो के अरे उता थियो औषधि त खाइरहेको थिएँ, प्लस फेरि यस्तो रुगामरी लागिसकेपछि ज्वरो आइसकेपछि उठ्नै नसक्ने, अनि बनाइखानु नि केही अल्छी लाग्ने, आफैलाई पुरै जिउै काम नै भइरहेको छ। अनि त्यही भएर म यतिकै छ, फोन चलाउने नि यस्तो बोर भइरहेछ कि झ्याउ भइरहेछ, सो इरिटेट लागिरहेछ। म खाएँ है त साथीहरू, म चाहिँ आज मिठो भएछ हौ। मैले स्ट्यान्ड राखेको छुइनँ आज चाहिँ, म हातैमा राखेर फोन राखिरहेको छु ल। खाएँ ल। कति मिठो भएछ हौ। जिब्रो पहेँलो भएछ। यहाँ बेसार पनि हालेको नि त, हल्का बेसार अदुवा पानीहरू बनाएर खाएँ। पहिला घाँटी दुख्न साथ म त अदुवाहरू पोलेर खान्थेँ, अनि हिजो भन्दा आज चाहिँ मैले अदुवा पानी बनाएर खाएको, थोरै नुन राखेर। कस्तो मिठो भयो। मलाई खाना बनाउन एकदमै झ्याउ लागेर हो यस्तो बनाएर आएको। मिठो भएछ हौ। श्रेयान चाहिँ सुतेकै सुतेकै, बिहान अलिक ढिलो उठ्छ। अब एकछिनमा उठ्छ 10-11 बजे, अनि त्यसपछि पहिला बिहे नगरी थोरै बिरामी हुन साथ बेसरी सुत्थेँ होइन। अहिले त जब मान्छे बेबीको मदर भइसकिन्छ नि, त्यहाँदेखि त सुत्न त के एकछिन बस्न नि पाइँदैन, गाह्रो हुन्छ। आफ्नो बेबीहरूको माया लाग्छ, बनाएर दिनु पर्यो, आफू नखायो भने गाह्रो छ नि है। बेबीको मदर हुन गाह्रो छ नि है। कति मिठो भएछ। मेरो भोइस त पुरै केटा मान्छेको जस्तो आइरहेको छ होला है। बब्बा मिठो भयो। मलाई यही भएर मलाई खानु मन लाग्छ त यस्तो।
अर्ग्यानिक भनेको अर्ग्यानिकै हो क्या, मिठो लाग्छ। पहिल्यैदेखि म गाउँमा हुँदाखेरि उता खोटाङमा है यति धेरै खाँदिनँ थिएँ क्या यो के अरे, मम्मी बिरामी हुनुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ म यस्तोहरू बनाएर दिन्थेँ क्या मम्मीलाई। अनि त्यसपछि मलाई मजाले बनाउनु आउँछ। यस्तै हो भिडियोहरू। अनि म त बिरामी छु, तपाईँहरू त सन्चै हुनुहुन्छ होला है, सन्चै हुनुहोस् होइन।
यो होइन। अनि बिरामी हुँदा नि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? मलाई चाहिँ एकदमै यो के अरे फ्यामिलीसँगै होइन, आफ्नो हस्बेन्डसँगै बस्न पाएँ होइन, हस्बेन्ड वाइफसँगै बसेर चाहिँ यस्तो के अरे केयरिङ हुन्छ नि त। अनि धेरै नरमाइलो लाग्छ, एकदमै याद आउँछ, सँगै भएको भए होइन जस्तो लाग्छ क्या। अनि अब तातो खानेकुराहरू खाएर चाहिँ चाँडै निको हुँ जस्तो आफूलाई हुन्छ, तर बनाउनै त सकिँदैन, कसरी खाने होइन। सो अब यस्तै छ, बिरामी हुँदाखेरि चाहिँ फ्यामिलीसँगै बस्नु पाएँ जस्तो फिल हुन्छ, तर के गर्नु, यस्तै छ हाम्रो नेपालमा होइन। गाह्रो हुन्छ काम गर्न, सो बाहिर विदेश जानुपर्ने हुन्छ बाध्यताले, रहरले त को नै जान्छ र होइन साथीहरू। अनि यस्तै छ, एकदमै मिस गरिरहेको छु मेरो मान्छेलाई, मेरो प्यारो मान्छेलाई। दुःख लाग्छ बिरामी हुँदाखेरि, एकदमै याद आउँछ।
अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Okay, thank you so much, thanks for watching, bye bye, take care. हजुरहरूलाई पनि है त, lots of Maya my YouTube family, bye.